काठमाडौँ तराई फास्ट ट्र्याकको सबैभन्दा विवादित र सबैभन्दा महत्त्वपूर्ण प्याकेज नम्बर 11 आखिर किन अझै अधुरो छ? खोकनाको विवादले के पूरा आयोजना रोकिएको हो? आज हामी तपाईलाई पछिल्लो अपडेट सहित बताउनेछौँ। काठमाडौँ तराई मधेस द्रुतमार्ग नेपालको भौतिक पूर्वाधार विकासको इतिहासमा एउटा कोसेढुङ्गा र राष्ट्रिय गौरवको आयोजना हो। करिब 72.5 किलोमिटर लामो यो द्रुतमार्गले संघीय राजधानी काठमाडौँलाई तराईको निजगढसँग जोड्दै यात्रा अवधि 1 देखि 2 घण्टामा सीमित गर्ने लक्ष्य राखेको छ। नेपाली सेनाको व्यवस्थापन र पूर्ण निगरानीमा निर्माण भइरहेको यस आयोजनालाई समग्रमा 13वटा निर्माण प्याकेजहरूमा विभाजन गरी कार्य अगाडि बढाइएको छ। तीमध्ये ललितपुरको खोकना डुकुछाप खण्डमा पर्ने प्याकेज नम्बर 11लाई यस आयोजनाको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण भागका रूपमा हेरिन्छ। प्याकेज नम्बर 11ले द्रुतमार्गको सुरुवाती बिन्दु मानिने डुकुछाप फर्सीडोल खोकना खण्ड करिब 6.5 किलोमिटरलाई समेट्छ। यो खण्ड काठमाडौँ उपत्यकाको प्रवेशद्वारका रूपमा रहने हुनाले सवारी आवागमनको व्यवस्थापन, इन्टरचेन्ज निर्माण र बाहिरी चक्रपथ वा अन्य सहायक मार्गहरूसँगको पहुँच स्थापित गर्नका लागि रणनीतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण छ। समग्र द्रुतमार्गका अन्य प्याकेजहरू जस्तै 1 देखि 10 सम्मका सुरुङ मार्ग, पुल तथा सडक खण्डहरूमा द्रुत गतिमा काम भइरहे तापनि प्याकेज नम्बर 11 भने लामो समयदेखि अन्यलमा परेको छ। यसका प्रमुख कारणहरू निम्न अनुसार छन्। स्थानीय धार्मिक तथा सांस्कृतिक संवेदनशीलता। खोकना क्षेत्र काठमाडौँ उपत्यकाको ऐतिहासिक नेवारी संस्कृति र काष्ठकलाले भरिपूर्ण पुराना बस्तीहरूमध्ये एक हो। यहाँका सांस्कृतिक सम्पदा, कुलो र गुठीका जग्गाहरू प्रभावित हुने भन्दै स्थानीय बासिन्दाहरूले विरोध गर्दै आएका छन्। दोस्रो, जग्गा अधिग्रहण र मुआब्जा विवाद। जग्गाको उचित मुआब्जा, पुनर्निवास र स्वामित्व सम्बन्धी विवादका कारण निर्माणका लागि आवश्यक जग्गा सेना तथा आयोजनालाई हस्तान्तरण हुन ढिलाइ भएको छ। तेस्रो, सुरुवाती बिन्दु कहाँ राख्ने र सवारीको चाप कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सरोकारवाला निकायहरूबीच लामो समयसम्म प्राविधिक र नीतिगत बहस चल्यो। खोकना विवाद यथावत राख्दै फर्सीडोल डुकुछाप खण्डमा पुल निर्माणका लागि डीपीआर संशोधनको प्रक्रिया अघि बढाइँदैछ। राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक आयोजना अन्तर्गत प्रवेशद्वार मानिने ललितपुरको फर्सीडोल डुकुछाप खण्डमा रहेका जटिलताहरूलाई समाधान गर्दै निर्माण कार्यलाई गति दिन दुईवटा पक्की पुल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर संशोधनको प्रक्रिया औपचारिक रूपमा अघि बढाइएको छ। सुरुवाती बिन्दु खोकना क्षेत्रमा लामो समयदेखि कायम सांस्कृतिक मुआब्जा तथा जग्गा अधिग्रहण सम्बन्धी विवादका कारण समग्र आयोजनाकै प्रगति प्रभावित बनिरहेका बेला नेपाली सेना तथा सरोकारवाला निकायहरूले विवादरहित क्षेत्रलाई प्राथमिकतामा राखेर काम अघि बढाउने रणनीति अपनाएका छन्। यसै रणनीति अनुरूप फर्सीडोल र डुकुछाप जोड्ने रणनीतिक महत्त्वका दुईवटा मुख्य पक्की पुलहरूको प्राविधिक संरचना, लागत र डिजाइनलाई अझ बढी व्यावहारिक र दिगो बनाउन डीपीआर परिमार्जन गर्न लागिएको हो। यो संशोधनले खोकनाको समस्या पूर्ण रूपमा सुल्झिन बाँकी रहे तापनि द्रुतमार्गको मुख्य सडक सञ्जाललाई काठमाडौँ उपत्यकाको प्रवेश बिन्दुसँग जोड्न र निर्माण कार्यलाई बिना अवरोध अगाडि बढाउन ठूलो सहयोग पुर्याउने विश्वास लिइएको छ। काठमाडौँ तराई मधेस द्रुतमार्गको निर्माण कार्यलाई निरन्तरता दिनका लागि खोकना खण्डमा कायम मुआब्जा तथा सांस्कृतिक विवाद पूर्ण रूपमा समाधान नभएसम्म फर्सीडोलतर्फको खण्डमा काम अघि बढाउने तयारी गरिएको छ।
स्थानीय स्तरमा रहेको लामो समयदेखिको यो अन्योलका कारण समग्र आयोजना प्रभावित नहोस् भन्ने उद्देश्यले नेपाली सेना तथा सम्बद्ध निकायहरूले फर्सीडोल डुकुछाप क्षेत्रलाई प्राथमिकतामा राखेका हुन्। अर्कोतर्फ आयोजनाको सुरुवाती बिन्दु जेरो पोइन्ट खोकनाबाट सारेर अन्यत्र लैजाने वा नलैजाने भन्ने विषयमा विभिन्न प्राविधिक तथा रणनीतिक विकल्पहरूमा चरणबद्ध अध्ययन सम्पन्न भए तापनि हालसम्म त्यस सम्बन्धी औपचारिक र अन्तिम निर्णय भने हुन सकेको छैन। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको समग्र भौतिक प्रगति हालसम्म करिब 48.12% मात्र पुगेको छ, जसले आयोजना निर्धारित समयसीमाभित्र सम्पन्न हुने सम्भावनामा चुनौती थपेको छ। सुरुङ मार्ग, पुल तथा सडक निर्माणका धेरै खण्डमा उल्लेखनीय प्रगति भए पनि केही संवेदनशील क्षेत्रमा जग्गा अधिग्रहण, स्थानीय विवाद, प्राविधिक जटिलता तथा निर्माण व्यवस्थापनका कारण अपेक्षित गतिमा काम अघि बढ्न सकेको छैन। यही अवस्थालाई मध्यनजर गर्दै आयोजनामा संलग्न सरोकारवाला निकाय, प्राविधिक विज्ञ तथा सम्बन्धित पक्षहरूले निर्धारित निर्माण अवधि मात्र पर्याप्त नहुने निष्कर्ष निकाल्दै परियोजनाको म्याद थप गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूको भनाइ अनुसार बाँकी निर्माण कार्यलाई गुणस्तरीय, सुरक्षित र प्रभावकारी ढंगले सम्पन्न गर्न आवश्यक समय उपलब्ध गराउनु अपरिहार्य भएकाले यथार्थपरक समयसीमा निर्धारण गर्दै आयोजना अगाडि बढाउनुपर्ने आवश्यकता देखिएको छ। यस प्याकेज नम्बर 11 अन्तर्गत अहिले माथिबाट खस्ने ढुङ्गा र बग्ने माटोको सम्भावित जोखिमलाई पूर्ण रूपमा रोक्न अहिले यहाँ ठूला र मजबुत पर्खालहरू तीव्र गतिमा खडा गरिँदैछ। यस क्षेत्रलाई सुरक्षित बनाउनका लागि यो पर्खाल निर्माणको कामलाई विशेष प्राथमिकताका साथ अघि बढाइएको हो।